Morning to our esteemed guests, dedicated faculty, proud parents, and most importantly, our remarkable students. विगत 32 वर्षहरूमा हामीले वृद्धि र विजयका अनगिन्ती कथाहरू देखेका छौँ। हाम्रो ज्योति भएको छ।
साथै हामी हाम्रा विद्यार्थीहरूको उपलब्धिमा धेरै गर्व गर्छौँ।
विद्यालयका वरिष्ठ निर्देशक, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा यस विद्यालयका संस्थापक प्रधानाध्यापक प्रोफेसर डाक्टर हिरा बहादुर महर्जनज्यूलाई आफ्नो आसन ग्रहण गर्नका निम्ति सविनय अनुरोध गर्दछु।
त्यसै गरी विद्यालयका वरिष्ठ निर्देशक, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, सरी।
Similarly, the school director, former mayor of Kirtipur Municipality, Mr. Ramesh Maharjan, is requested to have his respective seat.
Likewise, I like to request the director of Confucius Institute of Kathmandu University, Professor Lee Swang Chang, to have his respective seat.
Likewise, I like to request the Honorable Principal of our school, Mr. Rajan Tandukar, to have his distinctive seat.
Now, may I request the Vice Principals of our school, Mr. Dinesh Maharjan and Mrs. Rosani Maharjan, to have their appreciative seats.
Now, may I invite the school trustee, Mr. Lakshmi Prasad Maharjan, to have his respective seat.
The school management committee members, school supervisor Mrs. Kamala Pokharel, the chairperson of Parents Teachers Association, Mr. Kaziram Malakar, you all are requested to have your valuable seats. विद्यालयका प्रधानाध्यापक श्री राजन तण्डुकारज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
लाइट ओभर सेड अर्थात् अँध्यारोमा उज्यालो भन्ने आदर्श नारालाई आत्मसात गर्दै शिक्षाको प्रगतिको पथमा लम्किरहेको यस हिलटाउन माध्यमिक विद्यालयको आज 32औं वार्षिक उत्सवको तथा अभिभावक दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। हिलटाउन माध्यमिक विद्यालयले आयोजना गरेको यस अभिभावक दिवस समारोहका सभापति महोदय एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय हिराकाजी महर्जनज्यू, विद्यालयका वरिष्ठ निर्देशक, वरिष्ठ प्राध्यापक प्रोफेसर डाक्टर हिराबहादुर महर्जनज्यू, मञ्चमा आसीन हिलटाउन सार्वजनिक शैक्षिक गुठीका गुठियार सरहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, हिलटाउन शिक्षक अभिभावक सङ्घका संयोजक श्री काजीराम मालाकारज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने कन्फुसियस इन्स्टिच्युट अफ काठमाडौँ युनिभर्सिटीका प्रोफेसर डाइरेक्टर ली स्वाङछङलाई पनि म औपचारिक रूपमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। 欢迎李双成在हिलटाउन学校。我非常感谢李双成。 र आजको कार्यक्रमका प्रमुख आकर्षण केन्द्र हाम्रो विद्यालयको शक्तिको स्रोत आदरणीय अभिभावकज्यूहरूलाई म हृदयदेखि नै यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत, स्वागत, स्वागत छ। र आजको यहाँहरूको यो गरिमामय उपस्थितिले हामीलाई हौसला प्रदान गरेको छ, हौसला मिलेको छ। यहाँहरूको यो उपस्थितिले हामीलाई सदैव सही मार्ग दिशामा लाग्नलाई उत्प्रेरणा मिलेको छ। यहाँहरूको यो उपस्थितिको लागि म हार्दिक आभार प्रकट पनि गर्दछु। त्यसै गरी विद्यालयमा सेवारत सम्पूर्ण शिक्षक कर्मचारीज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीज्यूहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। Welcome you all at once. हामीले विद्यालय स्थापना कालको यो 30औं दशकको अन्तरालमा सुरुदेखि नै विद्यालयले न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले कार्यक्रम यो पठन पाठन गतिविधिहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। यस विद्यालय हिलटाउन सार्वजनिक शैक्षिक गुठी अन्तर्गत एउटा विशुद्ध गैर नाफामुखी संस्थाको रूपमा चिरपरिचित छ। र यस शैक्षिक सत्र 2081 सालमा हाम्रो विद्यालयमा हाम्रो तथ्याङ्क अनुसार 620 जना विद्यार्थीहरू अध्ययनरत रहेको अवस्था छ। स्वागत मन्तव्य क्रममा संयोगवश मैले स्वागतकै क्रममा हाम्रा प्रमुख अतिथिज्यू शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय श्री अमर बहादुर थापाज्यू, जो हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आइपुगेको मैले देखेँ र उहाँलाई म व्यक्तिगत रूपमा र विद्यालय परिवारको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ माननीय अमर बहादुर थापाज्यूलाई हाम्रो यस अभिभावक दिवस कार्यक्रममा। उपस्थित जनसमुदाय, उपस्थित हाम्रा आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई मैले स्कुलबारे सानो छोटो जानकारी दिने क्रममा छु। विद्यालय शैक्षिक गुठी अन्तर्गत विशुद्ध नाफामूलक शैक्षिक संस्थाको रूपमा स्थापित छ र विद्यालयले गुणस्तरीय शिक्षा दिनको लागि सधैँ तन मन लगाएको कुरा यहाँहरूलाई विदितै छ।
हाम्रा विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू दशकौंदेखि यस पेसामा संलग्न हुनुहुन्छ। यसर्थ उहाँहरूको दक्ष र अनुभवमा कुनै कमी छैन। यद्यपि नयाँ नयाँ शिक्षण प्रविधि, शिक्षण कलालाई निखार्नको लागि विद्यालयले समय समयमा शिक्षकहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिम, गोष्ठी र सेमिनारहरू सञ्चालन गर्ने गरेको छ र विशेषज्ञहरूसँग अन्तर्क्रिया गर्दै सबै शिक्षक शिक्षिकाहरूलाई आफ्नो विषयगत दक्षतामा अझ निखार ल्याउनको लागि विद्यालयले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। शिक्षण सिकाइ नै हाम्रो प्रमुख धर्म भएको हुनाले त्यसलाई सकेसम्म उत्कृष्ट बनाउनको लागि शिक्षक साथीहरूलाई वार्षिक कार्ययोजना तयार गर्ने, दैनिक पाठ योजना तयार गर्ने र पाठहरूलाई सहज र सरल हुने किसिमले विद्यार्थीहरूमाझ पढाउन लागि, बुझाउनको लागि उहाँहरूले उपयुक्त शिक्षण सामग्री र विधि अपनाउनको लागि पनि विद्यालय प्रशासनले बारम्बार सचेत गराउने गरेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विद्यार्थीहरूको सुनिश्चित भविष्यको लागि ज्ञान हासिलमा कुनै पनि दृष्टिकोणले कमी कमजोर नहोस् भनेर विद्यालयले विभिन्न भौतिक संरचनाहरू निर्माण र त्यसमा चाहिने शैक्षिक सामग्रीहरूको पनि प्रचुर मात्रामा व्यवस्था गरेको कुरा यहाँहरूलाई विदितै छ। तीमध्ये विज्ञान प्रयोगशाला, म्याथमेटिक्स ल्याब, कम्प्युटर ल्याब अनि व्यवस्थित पुस्तकालय, त्यसपछि नयाँ रूपमा हामीले रिसर्च एन्ड डेभलपमेन्ट भनेर यो प्राविधिक शिक्षालयको पनि निर्माण गरेको र सञ्चालन गरेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। शिक्षण सिकाइलाई यसरी हामीले पहिलो प्राथमिकमा राखेर विद्यालयले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै आएको छ भने त्यसको अर्को पाटो भनेको विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप र खेलकुद पर्दछन्। ती पक्षमा पनि विद्यालयले सक्दो हामीले उत्कृष्ट सुविधा दिनको लागि कुनै दृष्टिकोणबाट हामीले कन्जुसाइ गरेका छैनौँ भन्ने हामीलाई लाग्दछ। नियमित रूपमा सञ्चालन हुने अतिरिक्त क्रियाकलापहरू सामान्य रूपमा अरू स्कुल सरह हुँदै गरेको भए तापनि हाम्रो विद्यालयले अतिरिक्त क्रियाकलाप अन्तर्गत पनि अरूभन्दा पृथक विशेष रूपमा सञ्चालन गरेका केही कार्यक्रमहरूबारे यहाँहरूलाई म औपचारिक रूपमा जानकारी गराउन चाहे। यहाँहरूलाई विदितै छ, विद्यालय वार्षिक शैक्षिक पात्रो तयार गरेर विभिन्न किसिमका खेलकुद तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छन्। ती बाहेक पनि हामीले उल्लेख नगरेका कार्यक्रमहरूमध्ये विद्यालयले प्रत्येक शुक्रबारका दिन हाफ डेको रूपमा बुक फ्री हाफ डे भनेर नाम दिइकन विद्यार्थीहरूलाई विभिन्न किसिमको सिपमूलक प्रशिक्षण दिने कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आएका छौँ। विद्यार्थीहरूलाई ती कार्यक्रमहरूमा भन्नुपर्दाखेरि विद्युतीय उपकरणहरू मर्मत सम्भार गर्ने, इलेक्ट्रिकल सिपको ज्ञान, त्यसै गरी हाउस वायरिङ सम्बन्धी घरमा हामीले विद्युत जडान सम्बन्धी सामान्य ज्ञान दिने उद्देश्यले भोलि पछिका दिनमा अझ त्यो सिपमा दक्षता दिने उद्देश्यले रिसर्च एन्ड डेभलपमेन्ट भनेर छुट्टै कक्षलाई अझ हामीले परिष्कृत र विकास गरिकन त्यहाँ चाहिने सम्पूर्ण सामग्रीहरू बिस्तारै थप्दै जाने र व्यवस्थापन गर्दै जाने सुरु गरेका छौँ भने हाउस वायरिङ इलेक्ट्रिसिटी तालिम पनि हामीले प्रत्येक शुक्रबारका दिन छुट्टै समयमा उहाँहरूलाई सिप प्रशिक्षण गर्दै आएका छौँ। शुक्रबारका दिनमा यहाँहरूलाई हिजो अस्तिको दिनको प्रदर्शनीमा कतिले अवलोकन गर्नुभयो भएन, हाम्रै विद्यार्थीहरूले ती दिनहरूमा अभ्यास गरेका निर्माण गरिएका हस्तकलाका सामग्रीहरू, आर्ट्स एन्ड पेन्टिङ्सहरू अनि स्वादिष्ट यो खाजा पनि हिजो अस्ति खानुभयो होला, यो पनि खानुभयो होला, सायद पकौडा खानुभयो होला। ती खाद्य वस्तुहरू पनि विद्यार्थी भाइ बहिनीहरूले शुक्रबारका दिनमै अभ्यास गरेका सिकेका सिपहरूको त्यहाँ प्रदर्शन गर्ने र देखाउने हामीले अवसरको रूपमा लियौँ। यहाँहरूले धेरै मिठो मानेर खाइदिनु भयो भन्ने मैले रिपोर्टिङ पाएको छु। यहाँहरूलाई त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयले अतिरिक्त क्रियाकलाप यो पात्रमा उल्लेख गरिएको भन्दा पृथक भनेको फेरि हाम्रो रोबोटिक्स कक्षा पनि हामी सञ्चालन गरेका छौँ। विद्यार्थी भाइ बहिनीलाई अहिलेको जमानामा वैज्ञानिक युगप्रति सचेत र यो ज्ञान दिने उद्देश्यले हामीले अझ यसलाई विस्तार गर्नुपर्छ भन्ने हिसाबमा रोबोटिक क्लास पनि सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विदित छ। र प्राविधिक शिक्षा र जीवन उपयोगी शिक्षा आजको अनिवार्य आवश्यकता जस्तो हुन जान्छ, किनकि भोलि पर्सिका दिनमा सबै विद्यार्थी भाइ बहिनीहरू शैक्षिक क्षेत्रमा लाग्न सफल हुन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। कम्तीमा विद्यालय शिक्षा पश्चात पनि आफ्नो जीवनयापनमा कुनै सिप सिकेर गयो भने आफ्नो जीवन सहज हुन जानेछ भन्ने हामीले सोचेका छौँ, ठानेका छौँ। त्यस अर्थमा पनि हामीले यो सिपमूलक प्राविधिक शिक्षा पनि दिँदै जाने हामीले योजना बनाएका छौँ। आउँदो दिनहरूमा हामीले टेलरिङ, प्लम्बिङ, काष्ठकला, यो पोटरी कला सम्बन्धी पनि ज्ञान दिने र प्रशिक्षण दिने योजना बनाएका छौँ। पक्कै पनि ती कार्यक्रमहरूमा पनि आदरणीय अभिभावकज्यूहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई सिप सिक्नको लागि प्रेरणा दिनुहुनेछ भन्ने मैले भरोसा लिएको छु, आशा गरेको छु। विद्यार्थीहरूले यसरी सिकेका, अभ्यास गरेका र पठन पाठनमा हामीले शैक्षिक सामग्री कसरी युज गर्छौँ, प्रयोग गर्छौँ भन्ने कुरा जानकारी दिने उद्देश्यले 2 दिने हाम्रो बृहत शैक्षिक प्रदर्शनी भयो। यहाँहरू सबैले हामीले सोचेको भन्दा धेरै राम्रो पायौँ भनेर हाम्रो चाहिने मनैदेखि तारिफ गरिदिनु भयो। विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक साथीहरूले, स्थानीय विद्वान बुद्धिजीवीहरूले हाम्रो मनज्ञ तारिफ गरेर जानुभयो। उहाँहरूको यो चाहिने तारिफको दुई शब्दको लागि म कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूको यो साथ र समर्थनको आभार प्रकट गर्दछु। यसै मञ्च मार्फत यहाँहरू सबैलाई अवलोकन गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र यहाँहरूलाई विदित छ, त्यो कार्यक्रम 2 दिने सञ्चालन गर्यौँ, कतिले यो पुगेन भन्ने गुनासो आयो, कति स्कुलले छुटाउनु भयो, पछि पछुतो भयो भन्ने कुरा पनि जानकारी आयो। अब आउँदा दिनहरूमा हामी उहाँलाई फेरि निम्तो गर्ने नै छौँ भन्ने हामीले सन्देश दियौँ। र विद्यालयले आयोजना गरेको त्यो 2 दिने बृहत शैक्षिक प्रदर्शनीमा हामीले 8वटा विषयवस्तुलाई केन्द्रित गरेर यो प्रदर्शनी राखेका थियौँ र त्यसमा हाम्रो यो रजिस्टरको तथ्याङ्क अनुसार झन्डै 8000 जनाले अवलोकन गरेको जानकारी पाएको छु। अब अघोषित रूपमा त्यहाँ दर्ता नगरिकन भ्रमण गर्ने हुनेहरूको त्यो हामीसँग तथ्याङ्क छैन। त्यसैले ठ्याक्कै भन्ने हो भने 7925 जनाको त्यहाँ उपस्थित रहेको हाम्रो यो रजिस्टर पुस्तिकाले मा देखिन्छ भने 15वटा विद्यालयका विद्यार्थी भाइबहिनी र शिक्षकहरूले त्यो प्रदर्शनीमा अवलोकन गरेको मैले पाएको छु। विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि हामीले शैक्षिक मात्र होइन, अतिरिक्त मात्र होइन, खेलकुदलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने हिसाबमा हामीले 6वटा बाल क्लबहरू गठन गरिकन उनीहरूकै सक्रियतामा उनीहरूले आयोजना गर्ने, उनीहरूले पुरस्कार गर्ने, विद्यालय प्रशासनले खालि केही नगद रुपियाँ व्यवस्थापन गरिदिएर क्लब सञ्चालन गर्ने अभ्यास पनि गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। Hill Town Eco Club, Hill Town Drama Club, Hill Town Dance Club, Hill Town Music Club, Hill Town Sports Club र हिलटाउन इङ्ग्लिस क्लब भनेर 6वटा बाल क्लबहरू सक्रिय रूपमा लागिरहेको अवस्था छ।
धेरै धेरै धन्यवाद राजन सर। भर्खरै हामी माझ हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि पाल्नु भएको छ। उहाँ हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य, शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिका सभापति माननीय श्री अमर बहादुर थापाज्यू। म उहाँलाई आफ्नो आसन ग्रहण गर्नका निम्ति सविनय अनुरोध गर्दछु।
Similarly, the school director, former mayor of Kirtipur Municipality, Mr. Ramesh Maharjan, is requested to have his respective seat.
Personalities. Now, I'd like to invite Ms. Samira Maharjan for her speech as a teacher representative.
Namaste and warm greetings to our respected parents, our honorable guests, colleagues, and my lovely students. It's an honor to stand before you as a teacher's representative as we celebrate two special occasions, Parents' Day and our school's 32nd anniversary. So, to our wonderful parents, you are the silent heroes behind our students' success. Your love, sacrifice, and unwavering support are what shapes their dreams and futures. Your support means everything. So, on behalf of all the teachers, I heartily thank you all in this beautiful journey and hope you will continue to support us continuously. As teachers, we are very proud to witness the amazing transformation of our student each year, which made it possible to continue in the future also, with the help of the dedication of parents and the curiosity of learners and the vision of the school. To my fellow teachers and our school leadership, thank you for your unwavering commitment. To our wonderful students, you are the reason we try to be better every day. Let us continue this journey together, building a brighter future and also cherishing every moment along the way. Let's celebrate today and also tomorrow, cheering to many more years of learning, growth, and success. I would like to leave the stage with a celebration, hoping to continue. Thank you very much.
धन्यवाद समिरा म्याम। अब हाम्रा कक्षा 7 की बहिनी अचला बज्राचार्यका अभिभावक श्री शान्ति शाक्यज्यूलाई अभिभावक प्रतिनिधिका रूपमा आफ्नो मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
32औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2081 को उपलक्ष्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, शिक्षकवर्ग, प्यारा भाइ बहिनी तथा यहाँ उपस्थित सम्पूर्ण अभिभावकमा मेरो न्यानो अभिवादन। आफ्नो सुमधुर भविष्यका साथसाथै घर परिवार, समाज तथा देशकै भविष्य सुमधुर बनाउन हिलटाउन माविमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक वर्गमा मेरो विशेष शुभकामना। आजको दिनको विद्यालय एउटा बगैँचा हो जहाँ विविध क्षमताहरू फुल्ने गर्दछन्। यी क्षमताहरूको पहिचान गरेर आवश्यक गाइड गर्ने यहाँको गाइडेन्सप्रति म नतमस्तक छु। विद्यार्थीको क्षमतालाई पढाइमा मात्र नखोजेर उसमा अन्तर्निहित क्षमता प्रस्फुटन गराउन सक्नु यहाँको राम्रो पक्ष हो। आजको युगमा घोकन्ते विद्या होइन, व्यवहारिक ज्ञान दिनु आवश्यक छ। त्यो शिक्षा तथा ग्रेडको के काम जसले विद्यार्थीलाई नम्र बनाउँदैन, नैतिकता सिकाउँदैन। हिलटाउन माविले यस क्षेत्रमा विद्यार्थीलाई अग्रसर बनाएको छ भन्ने कुरामा हामी गर्व गर्न सक्छौँ। विद्यालयले हालै आयोजना गरेको 2 दिने शैक्षिक प्रदर्शनीले पनि यस कुरालाई पुष्टि गर्दछ। विविध क्लबका मार्फत पनि बालबालिकालाई इम्पावर गर्दै आएको कुराले पनि हामीलाई गर्वान्वित बनाएको छ। बृहत क्षेत्रमा विद्यार्थीहरूको क्षमतालाई विशेष प्राथमिकता दिँदै आएको कुरालाई पनि हामीले सहर्ष स्वीकार गर्नुपर्दछ। यी यस्ता कार्यक्रमहरूका लागि विद्यालयप्रति हामी अभिभावक आभारी छौँ। दण्डहीनता आजको आवश्यकता हो, तर माया, ममता, हौसला तथा उत्साहका साथमा शिक्षाको महत्त्व बुझाउन सकेमा यी कलिला मनहरूमा शिक्षाप्रतिको रुचि बढ्नेछ, आफ्नो उचाइ चुम्नेछ भन्ने कुरामा म विश्वास गर्दछु। त्यसैले त हिलटाउन माविबाट कलेजसम्मको यात्रामा पनि यहाँका विद्यार्थीहरूको प्रस्तुति राम्रो रहेको सुन्न पाइन्छ, देख्न पाइन्छ। समग्रमा हिलटाउनको हिल चुलिँदै गएको कुरालाई हामीले स्वीकार गर्नै पर्छ। यसका लागि विद्यालय परिवार तथा विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा विद्यार्थीहरूको निरन्तर सफलताका लागि हामी अभिभावकहरूले पनि आफ्ना नानी बाबुहरूले विद्यालयमा कति नम्बर ल्याए भन्दा पनि के सिके भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
विद्यालयले कति होमवर्क दियो, कति शुल्क लियो भन्दा पनि कतिको उपलब्धिमूलक रह्यो भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो विचारमा होमवर्क त्यति मात्रै होस् जति गर्दा विद्यार्थीले खुसी खुसी गर्न सकियोस्। बोझिलो ठानेर गरेको होमवर्क उनीहरूका लागि क्रिएटिभिटी मार्ने एउटा उपाय हुन सक्छ, जोस र जाँगरलाई हतोत्साहित गर्न सक्छ। त्यसैले थोरै फ्री टाइम उनीहरूलाई पनि चाहिन्छ ताकि अरू एक्स्ट्रा एक्टिभिटीमा ध्यान दिन सकियोस्, घर परिवारसँग रमाउन सकियोस्, जसले उनीहरूलाई सामाजिक प्राणी बनाउन सकियोस्। विद्यालयमा सिक्ने शिक्षा र घरमा सिक्ने शिक्षा फरक पनि हुन सक्छ। त्यसैले आफ्ना नानी बाबुसँग समय बिताउँ, उनीहरूको क्षमतालाई जानेर अघि बढ्न प्रेरणा दियौँ। पोजिटिभ भाइब्सले उनीहरूमा दबेको इच्छा शक्ति जगाउन मद्दत गर्छ। दुःख सुखका कुरा पनि हामी आफ्ना छोराछोरीसँग गर्न सक्छौँ ताकि त्यहीबाट शिक्षा लिन हामी सिकाउन सकौँ, जसले उनीहरूलाई निडरताको विकास गर्न सकोस्। र विद्यार्थीहरूले पनि आफ्नो कर्तव्य र दायित्वलाई बुझ्नुपर्छ। भविष्यका कर्णधार तिमीहरूले आफ्नो लक्ष्य आजै पत्ता लगाएर अगाडि बढ्नुपर्छ, जसमा मलजल शिक्षक तथा अभिभावकको अवश्य रहनेछ। आफ्नो अमूल्य समयलाई आवश्यक ठाउँमा लगानी गरेर आफ्नो परिवारको, समाजको तथा देशकै भविष्य निर्धारण गर्न अघि बढेका यी भाइ बहिनीहरूलाई पुनः एकचोटि शुभकामना दिँदै मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा विद्यालय प्रशासनप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
म्याम, अब हिलटाउन एक्स स्टुडेन्ट्स एसोसिएसनका अध्यक्ष श्री सरू मानन्धरज्यूलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
त्यसैगरी अब कक्षा 5 की बहिनी ओजस्वी महर्जनका अभिभावक श्री केशव महर्जनज्यूलाई अभिभावक प्रतिनिधिका रूपमा केही प्रेरक भनाइहरू राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, सहायक इन्चार्ज, शिक्षक कर्मचारी लगायत उपस्थित सम्पूर्ण मान्यगण्यमा म अभिभावकको तर्फबाट यस 32औं अभिभावक दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरू समक्ष सबैलाई म न्यानो अभिवादन, नमस्कार र ज्वजलपा टक्राउन चाहन्छु। यो हामीले मनाइरहँदा जुन सरस्वती पूजा र श्री पञ्चमीको पूर्व सन्ध्यामा हामीले यस विद्याको मन्दिरमा वार्षिक यो पावन वार्षिक उत्सवको पावन उपलक्ष्यमा जुन दुई चार कुरा बोल्ने मौका दिनुभयो, सर्वप्रथम म विद्यालय प्रशासनप्रति कृतज्ञता जाहेर गर्न चाहेँ। मैले थोरै हामी अलिकति इतिहासमा पुग्ने हो भने अब शिक्षाको सुरुवात करिब करिब विक्रम सम्वत 1910 सालतिर जङ्गबहादुर राणाले दरबार स्कुल स्थापना गरेर सुरुवात गरेको पाइन्छ। अब लगत्तै 2007 सालतिर हामी गयौँ भने जम्मा जम्मा 31वटा पाठशालाहरू थिए। अहिले तपाईँ हेर्नुभयो भने यो सामुदायिक विद्यालयहरूको सङ्ख्या अहिले करिब 34,000 पुगेको छ र हामी हिलटाउन जस्ता लगायत अरू निजी विद्यालयहरूको सङ्ख्या करिब करिब 8,000 पुगेको अवस्थामा नेपालभरि नै करिब 21-22 लाख विद्यार्थीहरूले मावि तहमा अध्ययन गरिरहेको अवस्था छ। त्यो भित्र राजन सरले भने अनुसार हामी 600-650 विद्यार्थीहरूलाई हामी हिलटाउन स्कुलमा अध्यापन गराउँदैछौँ। उहाँले भनेको एक एक बुँदाहरू हामी अभिभावकको प्रतिनिधिको रूपमा चाहिँ हामीले सुन्ने मौका पायौँ, साह्रै खुसी लाग्यो। विभिन्न एक्स्ट्रा एक्टिभिटिज सहित यो क्लासरुम, इनसाइड क्लासरुम र आउटसाइड क्लासरुममा विभिन्न एक्टिभिटिजहरू त्यहाँ भइरहेको हामीले पायौँ। यही सन्दर्भमा अब यति भनिरहँदा हाम्रो हिलटाउन स्कुल नै किन भन्ने कुरामा उहाँले चाहिँ पुष्ट्याइ गर्नुभयो, किन भन्ने कुराहरूको विभिन्न उहाँले बुँदागत रूपमा चाहिँ जवाफ दिनुभयो, त्यसको लागि हामी चाहिँ नतमस्तक छौँ।
अब यो विभिन्न समय क्रमसँगै हामीले सुरुमा कालो पातीबाट प्रारम्भ गरेको शिक्षा, चक र डस्टरबाट प्रारम्भ गरेको शिक्षा, हामी मार्कर हुँदै स्मार्ट बोर्ड हुँदै अहिले एआईसम्म आइपुगेको छ। एआई पनि यस्तो एआई आइसकेको छ कि तपाईँले भनेका कुरा एकछिनमा यो च्याट जिपिटी र अहिले भर्खर उहाँहरू चाइनिज हुनुहुन्छ, चाइनाले डेभलप गरेको छ, डिपसिकको कुरा आइरहेको छ। त्यो कुराले चाहिँ हामीलाई सहज सिकाइ यो प्याडागोजीमा धेरै इनोभेसन र नवप्रवर्तनहरू सिर्जना गरेको छ। यसको लाभ चाहिँ हाम्रो हिलटाउन स्कुलले पनि लिनुपर्छ र हाम्रा नानी बाबुहरू, हाम्रा छोराछोरीले पनि यसको लाभ चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। अब यही भनिरहँदा हाम्रा नानी बाबुहरूले टिकटक हेरे अथवा चाहिँ रिल्सहरू हेरे, त्यो मोबाइलले टिकटक र रिल्स मात्र हेर्ने होइन कि विद्यालयमा पढाइएका टपिकहरूलाई मजाले त्यही मोबाइलमा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ बढाउनको लागि, नलेज बढाउनको लागि, एप्लिकेसन गर्नको लागि र हायर एबिलिटीसम्म त्यो मोबाइलमा हेर्न पाइन्छ भनेर सिकाउनको लागि अब हाम्रा यहाँ कम्प्युटर टिचरहरू हुनुहुन्छ, सायद उहाँले त्यो गरिरहनु भएको छ पनि होला। अब यस्ता विविध कुराहरू, यो एक्जिबिसनका कुराहरू आए, जुन यो क्लासरुमका एक्टिभिटिजहरू र एक्स्ट्रा एक्टिभिटिजहरूलाई उहाँले जसरी अलाइन गर्ने कुरा भन्नुभएको छ, यो हाम्रो हिजो अस्ति 2 दिन भएको थियो यो प्रदर्शन, त्यहाँ चाहिँ अलाइन गरेको मैले पाएँ कि स्टुडेन्टलाई चाहिँ चाहिने जुन हामीले क्रस क्वेसन पनि सोध्यौँ, यो लाइटका कुराहरू त्यहाँ देखाइएको थियो। लाइट चाहिँ स्ट्रेट ट्राभल गर्छ भनेर 7 क्लासको नानीले भन्नुभएको थियो। मैले स्ट्रेट मात्रै ट्राभल गर्छ र बाङ्गो पनि गर्दैन, गर्छ कि गर्दैन भन्दा सोद्धा उहाँको अन्डरस्ट्यान्डिङ र उहाँको चाहिँ नलेज चाहिँ एकदमै एक्ज्याक्ट मैले पाएँ। आदरणीय यहाँको सम्पूर्ण टिचरहरूलाई चाहिँ म नमन व्यक्त गर्न चाहन्छु, ट्याक्कै मिलेको छ। अनि अरू कुराहरू विभिन्न यति मेहनत गरेको पाएँ कि अब हामीले हेर्ने बित्तिकै थाहा पाएँ कि यो करिब त 2 महिना मेहनत नगरिकन त यो सम्भवै छैन। मैले आफैले सोचेँ करिब करिब 2 महिना चाहिँ मेहनत गर्नुभयो होला भनेर। सम्पूर्ण टिचरहरू, सम्पूर्ण विद्यार्थीले एकसाथ जोरदार तालीले उहाँको हौसला बढाइदिन म विनम्र अनुरोध गर्दछु। EI धेरै राम्रा कुराहरू आएका छन्। म पनि एकजना स्टुडेन्ट हुँ, एमफिलको स्टुडेन्ट हुँ। मलाई त्यहाँ बोर्डमा रिसर्च देख्ने बित्तिकै एकदमै आनन्द आयो सर। त्यो रिसर्च शब्द एकदमै हाम्रो जीवनमा चाहिने कुराहरू छन्, ती कुराहरू चाहिँ यहाँ गरेको पाएँ। व्यवहारिक सिपहरू कुरा सबै कुराहरू पाएकोले म धेरै खुसी छु। दुई चार केही कुराहरू म सुझावको रूपमा पेस गर्ने अनुमति चाहन्छु। जस्तै हामीले म्याथमेटिकल सिकाउँछौँ, म्याथ्स सिकाउँछौँ, उहाँले चाहिँ ग्रेड सिटमा ए र ए प्लस ल्याउनुहुन्छ, तर कोठा हाम्रो आफ्नै स्टडी रुममा बस्दा चाहिँ एरियाको यो एरिया निकाल्नुहोस् अथवा लेन्थ र ब्रेड निकाल्नुहोस्, एक्सक्लुडिङ विन्डो र डोर्सहरू निकाल्नुहोस् भन्दा चाहिँ उहाँहरू कन्फ्युज हुनुहुन्छ कि त्यो चाहिँ नहोस् भन्ने चाहन्छु। ए प्लस ल्याउने विद्यार्थीले त्यो एक्सक्लुड गरेर लिकाइएका त्यो पेन्टिङ गर्दा कति खर्च लाग्छ, अथवा मेरो बुवाले 2 लाख रुपियाँ लोन लिनुभएको छ, त्यसमा 12% इन्ट्रेस्टले एक वर्षको कति तिर्नुपर्छ भनेर भन्न सकोस्। क्लासरुमको एक्टिभिटिज र हाम्रा कुराहरू उहाँले गर्ने नलेज चाहिँ अलाइन होस् भन्ने मैले चाहेँ। त्यसै गरी कम्प्युटरका कुरा छन्, साइन्समा पनि ए र ए प्लस ल्याउँछन् हाम्रा नानी बाबुहरूले, तर केमिस्ट्री ल्याबमा लग्दा अथवा चाहिँ फिजिक्स ल्याबमा लग्दा, बायोलोजी ल्याबमा लग्दा ती सिकाइएका कुराहरू त्यहाँ उहाँले डिमोन्स्ट्रेसन गर्न सकोस् अथवा त्यहाँ इलुस्ट्रेसन गर्न सकोस् भने पक्कै पनि सुनमा सुगन्ध थपिनेछ। अब सोसियलका कुरा गरौँ। सोसियलमा हाम्रो नानीहरूले चाहिँ कोठामा आफ्नो झोला मिलाउनु पर्छ, मोजा मिलाउनु पर्छ, प्यान्ट मिलाउनु पर्छ, आदर सत्कार गर्नुपर्छ भनेर सबै थाहा छ। के थाहा छैन भन्दाखेरि how to application, उनीहरू एप्लिकेसन कसरी त्यो चाहिँ गर्दैनन् क्या हाम्रा नानीले। प्यान्ट पनि मिलाउँदैनन्, सुरुवाल पनि मिलाउँदैनन्, झोला फ्यालिदिन्छन्, त्यो गर्दैनन्। सिकेका छन् तर एप्लाइड भएन। त्यसको लागि हामी अभिभावक र प्यारेन्ट्स दुवैले गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब यति भनिरहँदा चाहिँ कुरा धेरै छन्, कुरा धेरै सँगसँगै गर्नुपर्ने पनि धेरै छन्, तर गर्ने भनेको हामी अभिभावक र विद्यालय मिलेर नै हौँ। एक हातले ताली बज्दैन भनेर थाहा छ, हामी अभिभावकको रूपमा अर्को हातले ताली बजाएर यो हिल टाउनको गरिमा र गौरव अझै माथि लग्नको लागि हामी मेहनत गर्नेछौँ। तपाईँहरू ढुक्क हुन म विनम्र अनुरोध गर्दछु। अन्त्यमा दुई चार कुरा म केही थप्न चाहेँ। मैले जुन हिलटाउन स्कुलले शिक्षा र संस्कारको ज्योति बालेर हाम्रो नानी बाबुहरूलाई जुन उज्यालो मार्गमा लग्ने काम गरिरहनु भएको छ, ती कर्मलाई, त्यो सत्कर्मलाई जति प्रशंसा गर्दा पनि पुग्दैनन्। यो हजार जिब्रो भएको शेषनागले त सक्दैन, हामी एउटा जिब्रो भएकोले के प्रशंसा गर्न सकौँला र उहाँहरूको लागि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन हाम्रा काँचा माटाहरूलाई चाहिँ एकदमै मूल्यवान कृति बनाउनको लागि दिनरात मेहनत गरिरहनु भएको छ। हाम्रा झुसिल किराहरूलाई उहाँले चाहिँ बटरफ्लाई पुतली बनाएर उडाउने जुन सपना देखिरहनु भएको छ। त्यसै गरी एउटा सामान्य कोपिलालाई चाहिँ यो बगान नै सुन्दर हुने पुष्प बनाउने जुन यो गृह कार्यमा हुनुहुन्छ, त्यो सबै कर्मको लागि एकमुष्ट रूपमा उहाँलाई चाहिँ हामी धन्यवाद ज्ञापन गर्दै हाम्रा नानी बाबुहरूलाई उहाँले सफल मात्रै बनाउनुहुन्न, एउटा नैतिकवान, चरित्रवान र गुणवानसँगै एउटा असल नागरिकमा पनि रूपान्तरण गराउनु हुनेछ भन्ने अपेक्षा गर्दै 32औं वार्षिक उपलक्ष्यमा आयोजना गरिएको यस अभिभावक दिवस सभ्य भव्य होस् भनी शुभकामना गर्दै बिदा हुन्छु। नमस्कार, ज्वजलपा।
Plethora of thanks, Keshav sir.
अब हाम्रा यस विद्यालयका भूपू शिक्षक तथा विद्यालयका शुभचिन्तक श्री सन्देश महर्जनज्यूलाई स्टेजको अगाडि अग्रपंक्तिमा आई आफ्नो आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। Mr. Jagat Bahadur Maharjan is also requested to have his honorable seat on the stage. Likewise, the principal of Panga Secondary School, Mr. Shyam Sundar Maharjan, is requested to have his respective seat on the stage.
सम्मानको कार्यक्रम राखेका छौँ।
विद्यालयमा अविच्छिन्न 25 वर्ष लगातार कार्यरत हुनुभएका शिक्षकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। विद्यालयको 25औं वार्षिक उत्सवबाट सुरु गरिएको यस कार्यक्रममा यस वर्ष शिक्षक श्री जय नेपाल महर्जनज्यू सम्मानित हुनुहुँदैछ।
उहाँलाई हार्दिक बधाई छ र उहाँलाई दोसल्ला, प्रमाणपत्र र रु 1 लाख नगद सहित सम्मान गरिदिनु हुन आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट व्यक्तिहरूलाई हार्दिक।
कृपया सबैजनाले जोरदार ताली बजाइदिनुहोला। सम्मानकै कार्यक्रममा यस विद्यालयका भूपू विद्यार्थी डाक्टर मोहन शोभा महर्जनज्यूलाई पनि आजको विशेष अवसरमा सम्मान गर्न जाँदैछौँ। उहाँले यस विद्यालयबाट 2060 सालमा एसएलसी दिनुभएको हो।
विद्यालयमा छँदै सङ्गीतमा अथाह रुचि र खुबी राख्नुहुने उहाँले विद्यालय तहपछि भारतमा सङ्गीत विषय अध्ययनका लागि छात्रवृत्ति पाउनुभयो र यही क्रममा 14 वर्ष भारत बसाइ पश्चात the Maharaja Sayajirao University of बडोदाबाट विद्यावारिधि प्राप्त गर्नुभएको छ।
स्नातक तहमा उहाँ युनिभर्सिटीमा उत्कृष्ट विद्यार्थी बन्न सफल हुनुभएको थियो। उहाँलाई आज सम्मान गर्न पाउँदा हामी सबै गौरवको अनुभूति गरिरहेका छौँ। अब उहाँलाई पनि दोसल्ला, प्रमाणपत्र र नगद रु 5000 सहित सम्मान गरिदिनु हुन मञ्चमा आसीन आदरणीय सरहरूलाई नमन गर्न चाहन्छु।
Thanks to all our distinguished personalities. Now, to honor the chief guest of today's program, Mr. Amar Bahadur Thapa, with token of love, I'd like to request the chairperson of School Management Committee, Mr. Hira Kaji Maharjan, and the school principal, Mr. Rajan Tandukar.
धन्यवाद आदरणीय सरहरूलाई।
अब यस कार्यक्रमका प्रमुख अतिथि श्री अम्बर बहादुर थापाज्यूलाई छोटो मन्तव्यका लागि आग्रह गर्न चाहन्छु।
हिलटाउन स्कुलले जुन आज 32औं वार्षिक उत्सव मनाइरहेको छ र यो वार्षिक उत्सवका सभाध्यक्षज्यू र विशिष्ट अतिथि, अब यहाँ भिसी सर पनि हुनुहुन्छ, हिरा काजी महर्जन, उहाँ हाम्रो बौद्धिक व्यक्तित्व हुनुहुन्छ। त्यसैले मञ्चमा आसीन सबै पूर्व मेयर साहबहरू र यो विद्यालयप्रति आकर्षित भएर विद्यालयलाई गति बढाउनुहुने तपाईँहरू अभिभावक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, मेरो व्यस्तताका कारणले पनि तपाईँहरूसँग धेरै कुरा सुन्ने अवसर मैले प्राप्त गर्न सकिनँ। तर पनि मेरो छिमेकी स्कुल भएको हुनाले म यहाँ पारी, यो खोलाभन्दा पारी बस्छु। सरहरूले धेरै प्रयत्न गर्नुभयो, आइदिनु पर्यो भनेर। म आज मेरो मिटिङ छ, छोडेर पनि यहाँ आइरहेको छु। त्यसैले अहिले म शिक्षा स्वास्थ्य समितिको सभापति भइसकेपछि अब शिक्षालाई कसरी सुधार गर्ने होला, विगतदेखि अहिलेसम्म 53 वर्षसम्म विद्यालय शिक्षा विधेयक नै परिवर्तन भएन। हामी अहिले पनि 28 सालको नयाँ शिक्षालाई, 28 सालको शिक्षा ऐनलाई हामीले ग्रहण गरिरहेका छौँ। आज यसलाई पूर्ण रूपान्तरण गर्नुपर्ने अवस्थामा विधेयकले फेरि पनि त्यो पूर्ण रूपान्तरणको अवस्था दिएको छैन। तर पनि समितिमा हामीले यसलाई पूर्ण रूपान्तरणकै रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। त्यसो भएको हुनाले अबको हाम्रा यी कलिला बालबालिकाहरूलाई कस्तो शिक्षा चाहिन्छ, यही जागिरेमुखी शिक्षा हो वा सिपमूलक शिक्षा हो? मलाई लाग्छ यो विद्यालयले धेरै सिपमूलक कुराहरू पनि अगाडि बढाएको छ। यो हिलटाउन माध्यमिक विद्यालयलाई म धन्यवाद भन्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि असल ज्ञान, शिक्षा मात्रै होइन, बाँकी अरू पनि हामीलाई चाहिने ज्ञान सिकिराख्नुपर्छ। त्यो ज्ञान प्राप्त गर्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ। अहिलेको शिक्षाले हामीलाई आत्मनिर्भर होइन, परनिर्भर गरिरहेको छ। हामी अहिले तपाईँहरूले निजी विद्यालयमा पढ्नेहरूलाई युरोपको बाटो खुलेको छ, यो देशको बाटो खुलेन। सामुदायिक पढ्नेहरूलाई खाडीको बाटो खुलेको छ। किन भन्दा हामीले रोजगारमूलक शिक्षा बनाउन सकेनौँ र यहाँ डिग्री सर्टिफिकेट लिएर गए पनि त्यहाँ बेल्चे चलाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। त्यसो भएको हुनाले कुनै पनि देशलाई अगाडि बढाउनु पर्ने के चिजले बढाउँछ भन्दा पहिलो चेतना नै हो, शिक्षा नै हो। ज्ञान जसले जति प्राप्त गर्न सक्छ। हामीले किताबी किरा मात्र बनेर हुँदैन, अन्य एक्टिभिटिजमा पनि हामी दक्ष भयौँ भने हामीले यो विद्यालयबाट बाहिर गयौँ भने हामी त्यो खुट्टामा, आफ्नो खुट्टामा उभिने शिक्षाको अनिवार्यता छ। त्यसैले हामीले हाम्रा राजनेताहरू भन्छन्, घोषणापत्रमा लेख्छन्, अब रोजगारका अवसरहरू दिन्छौँ, अब खाडी जाने बाटो बन्द गर्छौँ भन्छन्, तर व्यवहारमा उत्रिँदैन। व्यवहारमा उत्रनलाई त घोषणापत्र होइन, हाम्रो पाठ्यक्रमले त्यो काम गर्नुपर्छ। त्यो व्यवहारमा ल्याउनका निमित्त असल ज्ञान प्राप्त टिचरहरूको आवश्यकता पर्छ। असल शिक्षा लिनका लागि तब मात्र नागरिक दक्ष हुन्छ। साक्षर मात्रै गराएर देश अगाडि बढ्न सक्दैन। त्यसै कारणले धेरै ठुला विद्वानहरूले भनेका छन्, अमेरिकाको 16औं राष्ट्रपतिले भन्नुभएको छ, कुनै देशलाई ध्वस्त गर्नु छ भने गोला बारुद दिन पर्दैन, त्यो देशको शिक्षा क्षेत्रलाई ध्वस्त गर्यो भने त्यो देश अटोमेटिकली ध्वस्त हुन्छ। त्यसो भएको हुनाले यो शिक्षा यस्तो महत्त्वपूर्ण कुरा छ। जुन देशमा शिक्षाको सुधार हुँदैन, त्यो देश विकासोन्मुख देशमा जान सक्दैन। त्यसैले राष्ट्रलाई गति दिनका लागि पनि शिक्षा महत्त्वपूर्ण रहेछ भन्ने कुरा अहिलेसम्मका हाम्रा नेतृत्वले, हामी अभिभावकहरूले बुझ्न सकेनौँ। छोरालाई पढाए हुन्छ, छोरालाई पढाए मात्रै पुग्छ भनियो, पढिसकेपछि राम्रोलाई युरोप र अमेरिका, अहिले अभिभावक नै युरोपतिर पठाउनमा उद्धत छन्। पहिला विद्यार्थीले इन्ट्रेस्ट गर्थ्यो, अहिले अभिभावकले इन्ट्रेस्ट गर्छ। किनभने यो देशको भविष्य छैन, यो देशको भविष्य छैन भने अब त्यहाँ पठाएपछि छोराको भविष्य बन्न सक्छ भन्ने एकातिर मान्यता छ भने अर्कातिर अझै कम बुझ्नेहरूको लागि त यो एकपटक विदेशमा अमेरिका पठाएको भए, अस्ट्रेलिया पठाएको भए म पनि त्यहाँ कस्तो थियो देख्न पाउने सक्थेँ भन्ने पनि छ। आज नेपालको रिमिट्यान्स युरोपमा प्रशस्त गएको छ। एउटा विद्यार्थीलाई 22 लाख रुपियाँ त्यहाँ जानका लागि पठाउन पर्छ। राष्ट्र बलियो कसरी बन्न सक्छ? आज खाडीले हामीलाई रिमिट्यान्स दिन्थेन भने आज देश पहिल्यै कङ्गाल भइसकेको थियो। त्यसो भएको हुनाले देशलाई उत्पादनमा लाउने, राष्ट्रलाई उत्पादनमा लाउने र राष्ट्रका नागरिकहरूलाई उत्पादनमा लाग्ने शिक्षाको जरुरी छ। त्यस कारणले धेरै सुध्रिन्छ भन्ने पक्षमा त म छैन। यी नानी बाबुहरूको लागि भोलिको बाटो अब कसरी खोल्न सकिन्छ भन्ने कुरामा यो विद्यालय शिक्षा केही रूपमा अगाडि बढ्नेछ र यी नानी बाबुहरूको भविष्य उज्जवल बनाएर अगाडि बढ्ने बाटोमा हामी लागिरहेका छौँ। त्यसैले अहिले पनि म भन्न चाहन्छु, तपाईहरूले जुन किसिमको शिक्षा छ यसले पार लाउँदैन। अबको शिक्षालाई रूपान्तरण गरेर मात्रै अगाडि बढ्नुपर्छ। तपाईहरूले राम्रो 90% परीक्षामा ल्याएर पास गर्यो भने पनि त्यसले अधिकृतमै जान पर्छ। होला क्वालिटीले उसले पास गर्न सक्ला, त्यस्ता क्वालिटी भएका पनि धेरै निस्कन सक्छन्। त्यहाँबाट फेल भयो भने ऊ मान्छे फेरि पनि युरोप र खाडीमै जाने बाहेक अर्को विकल्प छैन। आफ्नो देशलाई उत्पादनमा लगाउने वातावरण सिर्जना हुँदैन। राष्ट्रप्रेम प्रति हाम्रो ध्यान जान सक्दैन। त्यसो भएको हुनाले हामीले अबको शिक्षालाई आत्मनिर्भर शिक्षा, उत्पादनमुखी शिक्षा र सिपमूलक शिक्षालाई अबको प्राथमिकता हो भन्ने कुरा तपाईहरूको आवाज उठ्नुपर्छ। मैले सातै प्रदेशमा अहिले नागरिक समाजसम्म, अहिले पनि मैले हाम्रो पूर्व मेयर साहबलाई पहिला पनि एकपटक कार्यक्रममा भेट भएको थियो, मैले उहाँहरूलाई भनेको थिएँ, तपाईहरूले राष्ट्रप्रेमका लागि, राष्ट्रलाई गतिशील बनाउनका लागि, राष्ट्रलाई विकासोन्मुख देशलाई अगाडि बढाउनका लागि तपाईहरूको सुझाव महत्त्वपूर्ण छ। तपाईहरूले राष्ट्रप्रतिको त्यो सुझाव पेश गर्नुभयो भने भविष्यका नानीहरूको भविष्य उज्जवल हुन सक्छ, देशको भविष्य उज्जवल हुन सक्छ। त्यसो भएको हुनाले यस्ता सुझावहरूले हामीलाई घचघच्याउनेछ र ती तपाईँहरूका सुझावहरू यो ऐनमा व्यवस्था भएर अगाडि बढ्नेछ। र यिनै कुरा राख्दै फेरि पनि यी नानी बाबुले राम्रो अझै पनि यो हिल्टनबाट जे सिप सिक्नुहुनेछ व्यवहारमा लागू गर्नुहुनेछ। तपाईँहरूको भविष्य अहिले त के बन्ने होस् भनेर सोध्नुभयो भने कसैले डाक्टर बन्छु भन्छ, कसैले इन्जिनियर बन्छु भन्छ, मास्टर बन्छु कोही भन्दैन। त्यसैले अहिले मैले पुरस्कार पनि वितरण गरेँ। साँच्चैकै यो हिल्टनले वार्षिक 1 लाख रुपियाँ असल टिचर बन्नका लागि दिएको रहेछ। तपाईँहरू टिचर शिक्षक साथीहरू असल बन्नका लागि यसले त्यो प्रोत्साहित गरेको छ। राष्ट्रले पनि असललाई त्यही कामहरू लिएर अगाडि बढेर प्रोत्साहन दिनुपर्छ। अब शिक्षकहरू विगतको खल्तीबाट तान्ने शिक्षकहरूको व्यवस्थालाई हामीले हटाउनुपर्छ। अब शिक्षाको आकर्षणमा म अधिकृतको परीक्षा होइन, म माविको टिचर हुन्छु भन्ने आकर्षण बनाउनु पर्नेछ। कतिपयलाई मर्का पर्न सक्छ, मर्का पर्यो भने पनि राष्ट्रका निमित्त ती मर्कालाई सहन गरेर अगाडि बढ्नु पर्नेछ। फेरि पनि राज्यले गल्ती गरेको हुनाले शिक्षक साथीहरूलाई अपमान गरिने छैन। यो ऐनले सम्मानपूर्वक बिदा हुनेलाई बिदा र पढाउन सक्ने दक्षता भएकालाई टिचरको रूपमा राख्ने वातावरण सिर्जना गर्नेछ। म यिनै एउटा टिचरका लागि हजारौँ विद्यार्थीको भविष्यतिर हेर्ने कि एकजना मेरो छोरा टिचरबाट हट्न आँट्यो भन्ने सोच, हजारौँ छोराहरूको भविष्य बनाउने टिचरको हातमा छ। म एउटा नीति बनाउने मान्छे हो। मैले यो विद्यालयमा आएर कुनै विद्यालयमा गएर टिचर बन्न सक्दिनँ। म यो पढाउने काम होइन, पढाउने काम टिचरको हो। असल टिचर जब बन्छ, शिक्षक बन्छ, तब यी नानी बाबुहरू असल बन्न सक्छन्। त्यसैले अहिले यो हिल्टनले जुन किसिमको प्रशंसा प्राप्त गरेको छ, तपाईहरूले असल शिक्षाका लागि यसै शिक्षालाई पनि गुणस्तर रूपले अगाडि बढाएकै हुनाले मलाई लाग्छ यो प्रशंसा पाउनु भएको छ। त्यसैले जहाँ जहाँ यो तपाईहरूका सिपहरू सिकेर सामुदायिकले पनि गरेको छ, त्यहाँ ती स्कुलहरू राम्रा छन्। हामी संविधान बनाउने संविधान सभाको सदस्य पनि हो। हामीले अलि हतार गरेछौँ निःशुल्क शिक्षा भनेर। राज्यले निःशुल्क शिक्षा थाम्न सक्छ कि सक्दैन भनेर अहिले मैले यो भ्रमणमा थाहा पाएँ, सम्भव देखिनँ। राज्यले थाम्न सक्ने सम्भावना देखिएन। जहाँ राज्यले निःशुल्क भनेको छ त्यहाँको शिक्षा ध्वस्त भएको छ। जहाँ चोर बाटोबाट पनि शुल्क नभरेर सेवा भनेर लिएका सामुदायिक विद्यालय छन्, धेरै निजीसँग प्रतिस्पर्धा गरेर अगाडि बढेका छन्। अब यो राज्यमा के गर्न पर्ने होला भन्ने मलाई लाग्यो, तर त्यो संविधानले त मलाई त्यो बाटो खोल्दैन। तर पनि के गर्दा राम्रो हुन्थ्यो भन्दा गरिबीको रेखा मुनि रहेका अथवा निम्न स्तरमा रहेका मान्छेहरूलाई निःशुल्क, हुने खानेहरूलाई त लिन पर्यो, नहुने खानेलाई दिनु पर्यो भन्ने राज्यको धारणा आउनुपर्छ। 51 सालमा मनमोहनले वृद्ध भत्ता भनेर 100 रुपियाँ दिनुभयो, त्यो पोलिसी ल्याउनु भयो। आज 4000 प्राप्त हुन्छ, तर पजेरो चढेर जानेले 4000 लिन्छ। अझै त्यो गरिबीको रेखामुनि रहेको नागरिक त्यसले थाहा नपाएको हुनसक्छ। त्यसकारणले एउटा खान नपाउनेले पनि 4000 पाउँछ र पजेरो चढेर जानेले पनि त्यो 4000 लिन्छ। त्यसैले राज्यले यो व्यवस्था गर्नका लागि प्रोफाइल तयार गरेर कुन तहलाई कुन समूहलाई सहयोग गर्नुपर्छ भन्ने भावना पनि राज्यले जगाउनु पर्दो रहेछ। त्यसैले यो राज्य यतातिर उन्मुख हुनेतिर पनि तपाईँ हाम्रो ध्यान जानेछ। अझै हाम्रो विद्यालय शिक्षा विधेयक अगाडि बढ्दैछ। तपाईँहरूका सुझावको आशा गर्दै राष्ट्र निर्माणमा राष्ट्रका नागरिकहरूलाई आत्मनिर्भर बनाउने कुरामा तपाईँहरूको योगदान रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूको विद्यालयको अझै गतिशील रूपले, प्रगतिशील रूपले विद्यार्थीहरूको भविष्यप्रति तपाईँहरूले सिपमूलक शिक्षालाई ध्यान दिएर अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दै तपाईँहरूको बिचमा फेरि पनि म एउटा अहिले पनि मेरो समितिको बैठक छ, बैठकमा ढिला भइसके, म यहीँबाट बिदा हुने अनुमति माग्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गोल्ड के अरे हिलटाइम।
धन्यवाद सर। अब हामी भर्खरै सम्पन्न तेस्रो राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत ब्याडमिन्टन प्रतियोगितामा सहभागी भई पुरस्कृत हुन सफल हुनुभएका हाम्रा
विद्यार्थीहरूमध्ये छात्रातर्फ कक्षा 8 की एचमिरा बोहरा प्रथम, छात्रातर्फ कक्षा 8 का समन्तभद्र बज्राचार्य प्रथम र कक्षा 8 कै दिपास महर्जन तृतीय हुनुभएको छ। यसरी बाह्य प्रतियोगितामा विजयी हुन सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विद्यालयले बिहानी सभामा सम्मान गर्दै आएको छ। हालै सम्पन्न यस प्रतियोगिताका विजेताहरूलाई आजको यस कार्यक्रममा हामी सम्मान गर्न जाँदैछौँ।
पहिलो हुने छात्रा एचमिरा बोहरा र छात्र समन्तभद्र बज्राचार्यलाई जनही रु 2000 तथा तेस्रो हुने दिपास महर्जनलाई रु 1000 सहित सम्मान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हिराकाजी महर्जनज्यूलाई अनुरोध गर्दछु।
Everybody, please give them a huge round of applause. Congratulations, Echmira. Congratulations, Dipas. Congratulations, Samantha. Tons of thanks, everyone. In this course, now, may I invite the Senior School Director, Professor Dr. Hira Bahadur Maharjan, to share some valuable words with us.
यस हिलटाउन माविको 32औं वार्षिक दिवसका सभापति एवं यस स्कुलका अध्यक्ष हिराकाजी महर्जनज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ माननीय अमर बहादुर लामाज्यू, थापाज्यू र ड्यासमा उपस्थित हुनुभएका विभिन्न स्कुलबाट पाल्नुभएका प्राध्यापक प्रधानाध्यापकज्यूहरू र अन्य गेस्टहरू र आजको यस अभिभावक दिवसका प्रमुख व्यक्तित्वहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र साथै यस स्कुलका शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरू, मलाई धेरै कुरा भन्नुभन्दा पनि यहाँ मैले यसो हेर्दाखेरि हाम्रो अभिभावकज्यूहरू धेरै नै नयाँ देखेको छ। त्यसोसले गर्दाखेरि हामीले यस स्कुलको इतिहासको बारेमा अथवा पहिले यो कसरी स्थापना भयो भन्ने बारेमा केही कुराहरू राख्न अनुमति चाहन्छु। पहिले म यही यो गछेमा बस्थेँ र म चाहिँ के छ भन्दाखेरि प्रायः जसो त्यो झ्यालनिरै बस्ने गर्थेँ र यहाँ के अरे बोर्डिङ स्कुलहरूमा र विभिन्न स्कुलहरूमा हाम्रो अभिभावकज्यूहरूले त्यो बच्चाहरूलाई लाने बेलामा के दृश्य देखिन्छ भन्दाखेरि बच्चा रोएर आइरहेको हुन्छ, अनि त्यसले त्यो बच्चाले चाहिँ आमाको त्यो कपाल लुच्ने र त्यसपछि चाहिँ के भन्दाखेरि आमालाई पनि रिस उठ्दो हो, त्यो स्कुलमा लानको लागि एकदम पिटेर लाने सिनहरू मैले धेरै नै देखेको थिएँ। र त्यो दृश्यबाट के कुरा सम्झाउँछ भन्दाखेरि त्यो बच्चालाई त्यो स्कुलमा जान मन लाग्दैन, किन भन्दाखेरि उसले चाहेको जस्तो कुराहरू त्यहाँ हुँदैन। त्यसोसले गर्दाखेरि त्यो बच्चाले चाहिँ के अरे सङ्घर्ष गरेर त्यो स्कुल नजानको लागि उसले चाहिँ के छ भन्दाखेरि आमासँग झगडा गरेर त्यो दृश्य देखाएको जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रा साथीहरूसँग छलफल गऱ्यौँ कि यस्तो किसिमको सिनहरू हामीले देखिरहेछौँ, वास्तवमा हाम्रो विद्यार्थीहरूलाई त्यसरी चाहिँ मन नपराइकन त्यसरी गर्नु राम्रो पनि हुँदैन। त्यसोसले हामीले एउटा चाहिँ के अरे स्कुल स्थापना गर्नु पर्यो। र त्यो बेलामा एउटा अर्को पनि कुरा थियो कि बोर्डिङमा चाहिँ केटाहरूलाई पढाउने र चाहिँ के छ भन्दाखेरि गर्ल्सहरूलाई सरकारी स्कुलमा पढाउने व्यवस्था थियो। यो साँच्चै भन्ने हो भने यो विभेद हो। त्यसरी छोरा र छोरीमा विभेद भयो भने छोरा र छोरीको मानसिकतामा कस्तो किसिमको विकास हुन्छ र पछि गएर उसले के के कुराहरू गर्छ भन्ने कुरामा हामी ज्यादै नै ध्यान पुर्याउनु पर्ने कुरा पनि त्यहाँ भएको कारणले गर्दाखेरि अब हामीलाई थाहा छ छोराहरूलाई बोर्डिङमा किन पढाउने भन्दाखेरि हाम्रो समाजमा छोरालाई अलिकति पहिलो स्तरको मान्यता दिने र छोरीलाई अलिकता कम दिने जस्तो छ, त्यो गर्नुहुन्न हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो छोराहरूलाई चाहिँ महँगो स्कुलमा राख्ने र चाहिँ के अरे छोरीहरूलाई सस्तो स्कुलमा राख्ने गरेको व्यवहार पनि हामीले देख्यौँ। त्यसोले गर्दाखेरि हामीले न्यूनतम शुल्कमा यो स्कुल खोल्यो भने मलाई लाग्छ छोरीहरू र यसले चाहिँ के अरे बोर्डिङको जे किसिमको सुविधाहरू हो त्यहाँ पढाउने खालको हामीले चाहिँ पढाउन सक्छ भनेर यो स्कुल चाहिँ स्थापना भएको हो। र यसमा हामीले चाहिँ के पनि भन्यौँ भन्दाखेरि हाम्रा विद्यार्थीहरूलाई अहिले चाहिँ पढोस् भनेर धेरै धेरै चाहिँ के अरे कुट्ने अथवा चाहिँ के अरे तर्साउने यस्तो चाहिँ गर्ने गरेको पाइन्छ। तर त्यस्तो तर्साएर त्यस्तो कुटेर मात्रै उनीहरूले सिक्ने होइन। उनीहरूले चाहिँ के अरे रमाइलोसँग क्लासमा बस्नु सक्यो भने, उनीहरूलाई चाहिँ के अरे पढ्न मन लाग्यो भने नै उनीहरूले धेरै सिक्ने कारणले गर्दाखेरि हामीले हाम्रा विद्यार्थीहरूलाई त्यस्तो चाहिँ कक्षामा त्यस्तो यातना दिने, त्यसलाई टर्चर गर्ने कामहरू हामीले गरेको छैन। र त्यसमा हाम्रो अभिभावकज्यू, कतिपय अभिभावकज्यूहरूले हामीलाई के भन्ने गर्छ भन्दाखेरि हाम्रो बच्चाहरू यो स्कुलमा पढ्न आएपछि अलि पुलपुल्याउने खालको भयो, त्यसैले कुटेर ल्याउनु पर्यो भन्ने पनि त्यो के अरे हामीलाई चाहिँ भन्ने गर्छ। तर उहाँहरूले भनेको भनेर मात्रै पनि हुँदैन, हामीले त्यो बच्चालाई उसले सक्ने बेलासम्मको लागि त्यस्तो किसिमको वातावरण दिनुपर्छ। र विद्यार्थीलाई हामीबाट चाहिँ के छ भन्दाखेरि एकदम इन्डिपेन्डेन्ट हुने अथवा ऊ आफैले सबै कामहरू गर्न सक्ने बनाएर चाहिँ के अरे पठायो भने नै त्यो बच्चाले पछि आफ्नो जीवन निर्वाह गर्ने बेलामा उसले चाहिँ के अरे राम्रोसँग निर्वाह गर्न सक्छ भन्ने कुरालाई लिएर त्यो किसिमले हामीले चाहिँ गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अहिले त्यस्तो किसिमको व्यवहार छ भने अथवा तपाईँहरूलाई चाहिँ के अरे लागेको केही त्यस्तो कुराहरू छ भने हामीलाई चाहिँ के भन्दाखेरि हामी सरसल्लाह गरेर हामीले त्यो बच्चालाई राम्रोभन्दा राम्रो शिक्षा कसरी दिन सक्छ त्यसमा चाहिँ के भन्दाखेरि अघि अभिभावकज्यूहरूले भने जस्तै सहकार्य गरेर गऱ्यो भने त्यो लक्ष्य हामीले चाहिँ पुरा गर्न सक्छौँ भन्दै र अघि पनि कुरा आयो, हामीले सकेसम्म हाम्रो विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा चाहिँ के अरे दिने प्रयत्न गरिरहेछौँ र उनीहरूलाई चाहिँ के छ भन्दाखेरि काम लाग्ने जस्तो चाहिँ के अहिले चाहिँ के अरे हिजोको प्रदर्शनीमा तपाईँहरूले देखिसक्नु भएको छ र धेरै जुन कुराहरू कामहरू छ ती कामहरू हाम्रो घरमा नभई नहुने कामहरू भएकोले त्यस्ता कुराहरू पनि हामीले गरेका छौँ। र अहिले हाम्रो अर्को कार्यक्रम पनि हुँदैछ जुन हाम्रो चाहिँ के अरे विद्यार्थीहरूलाई निकै नै आकर्षक हुने भएको कारणले गर्दाखेरि म धेरै कुरा गर्नुभन्दा पनि यी कुराहरू राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
Thank you, sir. Moving on, I'd like to request the chairperson of School Management Committee, Mr. Hira Kaji Maharjan, to share some inspirational words.
स्थापना भएको 32औं वर्षको उपलक्ष्यमा 32औं अभिभावक दिवस तथा स्थापना दिवस मनाउन गइरहेका छौँ। हाम्रा श्रद्धेय गुरु हिराबहादुर सर, मञ्चमा आसीन रारा हिल स्कुल र पाङ्गा माध्यमिक विद्यालयका प्रिन्सिपल सरहरू, यो स्कुलका प्रिन्सिपल तथा भाइस प्रिन्सिपलज्यूहरू, स्कुल व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, स्कुलमा कार्यरत सर मिसहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मलाई के लाग्छ भने आजको यो कार्यक्रम हामी यसो भेटघाटमा कहिलेकाहीँ भोज भतेर जान्छौँ, भाइ बहिनी हो, हामी पनि जान्छौँ है। जाँदाखेरि कहिलेकाहीँ खाँदाखेरि मजा आउँछ, आहा आज क्या स्वादिष्ट खाइयो भन्ने हुन्छ। कहिलेकाहीँ आफ्नै घरमा पाहुना डाकेर खुवाउँदाखेरि मजा आउँछ। त्यसैले आज मलाई के अनुभूति भइरहेको छ भने सधैँ सधैँ हामीले कुरा भनिरहन्थ्यौँ, आज अभिभावकज्यूहरूले अभिभावकज्यूहरूले आफ्नो कुराहरू, स्कुलमा भएका कुराहरू, आफ्ना नानीहरूले गरेका प्रगतिका कुराहरू, सल्लाह सुझावका बारेमा तपाईहरुले मनग्गे रूपमा सल्लाह सुझाव, सन्तुष्टि असन्तुष्टि सुझावहरू जे दिनुभएको छ, मलाई जहाँसम्म लाग्छ यी अमूल्य छन्। यो लगातार अनगिन्ती रूपमा तपाईहरुले भनिरहनुपर्छ जस्तो लाग्छ। हामीले पटक पटक भन्छौँ तर यहाँ भन्दैनौँ। हामी स्कुलका हेड सरहरू, हाम्रो प्रिन्सिपल सर, भाइस प्रिन्सिपल सरलाई भन्छौँ, तपाईहरुले अहिलेको जमानामा विद्यार्थीलाई कस्तो बनाउनु पर्छ भन्ने बारेमा सोच्नु भएको छ। यी कुराहरू पुगेका छैन, यी कुराहरू थप्नुहोस् भनेर हामी बैठकमा भन्छौँ। त्यसैले आज यस्तो ठाउँमा हामी धेरै यस्तो गर्नुपर्छ भन्दैनौँ। गर्नुपर्छ भने कसले गर्छ त? गर्ने हामीले हो। हामीले नीतिहरू बनाउने हो। सरकारको ऐन कानुन नियमावलीहरू आउँछ, त्यो भित्र रहेर हामीले आफूले गर्न सकेका कुराहरू नीति नियमहरू बनाएर उहाँ सरलाई दिन्छौँ, उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ। ती कुराहरू हाम्रो विद्यार्थीहरू मैत्री छन् कि छैनन्, विद्यार्थीहरूलाई मनपर्ने खालका छन् कि छैनन्, अभिभावकहरूले ठिक छ भन्ने खालको छ कि छैन, टिचरहरूले पढाउन सक्ने, गर्न सक्ने, लागू गर्न सक्ने खालका छन् कि छैनन्, ती कुराहरू हेर्छौँ। त्यसैले हामी सोध्न मन लाग्छ हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो स्कुल आफ्नै स्कुल आफ्नै घर जस्तो लाग्छ कि लाग्दैन? हामी जहिले पनि सोध्न चाहन्छौँ, स्कुल आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन, अथवा स्कुलबाट भागौँ जस्तो लाग्छ कि के हुन्छ? अभिभावकज्यूहरूलाई पनि ए अभिभावकहरूको भेला भनेको छ के जानु र भने जस्तो हुन्छ कि स्कुलमा गएर आफ्नै नानीहरू आफ्नै बाबुहरूलाई सुधार गर्नका लागि स्कुल हाम्रो अर्को घर हो भनेर तपाईँहरू आइरहनुहुन्छ। त्यसैले सर मिसहरूलाई पनि त्यही भन्छौँ, स्कुलमा आउँदाखेरि तपाईँहरूलाई इरिटेसन हुन्छ, तपाईँको गर्माहट महसुस हुन्छ या अप्ठ्यारोपन महसुस हुन्छ भने स्कुलमा लामो समयसम्म जय नेपाल सरले जस्तो, सन्देश सरले जस्तो 25 वर्षसम्म सेवा गर्न सक्नुहुन्न। यो गाह्रो काम छ। यो आफ्नै घरमा पनि 25 वर्षसम्म बस्न सकिन्न। हामीले देखिआएका छौँ, भोग्दै आएका छौँ। त्यसैले हामीलाई लाग्छ यो स्कुलले अपनाएका अनेकौँ कामहरू, चाहे एक्जिबिसन होस्, चाहे एक्स्ट्रा क्लासहरू होस्, चाहे भाषाका कक्षाहरू हुन्, सबै कुराहरू बाल मैत्री हुनुपर्छ भन्ने लाग्छ। यो काममा तपाईँहरूको अनवरत सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ र अभिभावक दिवस हिजो र आज 2 दिन हामीले मनायौँ। यसलाई हामी लगातार पछिका दिनहरू पनि गर्ने नै छौँ। यो स्कुललाई आफ्नै स्कुल, विद्यार्थी, शिक्षक, अभिभावक सबैले त्यो हिसाबले सोचौँ। लगातार सल्लाह सुझावको अपेक्षासहित यो अभिभावक दिवसलाई सफल बनाउनका लागि यसरी अन्तिम समयसम्म औपचारिक कार्यक्रममा बस्नुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिँदै मेरा केही भनाइहरू टुङ्ग्याउने अनुमति चाहन्छु र यसपछिको साङ्गीतिक कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूले वर्ष दिनमा सिक्नुभएका, आफ्नो विद्यार्थीकालमा सिकाएको कुराहरू हामी हेर्न आतुर छौँ। उहाँहरूलाई प्रदर्शन गर्ने कुरामा उहाँहरू आतुर भएर बस्नु भएको छ। त्यो पनि त्यसका लागि पनि सबैले राम्रोसँग हेर्नका लागि पनि आग्रह गर्दै यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।